दर्शकबिन टासी देलेक फ्याबला, म लोबे टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीले चाहिँ योग फलको भिडियोलाई सुरु पनि गरिहालौँ। मंगलबार असार 11 गते 2081 साल जुनको 25 तारिकको दिनमा चाहिँ योग फल चाहिँ कस्तो परेको रहेछ र यो दिनमा चाहिँ अनि के के परेको छ त यसलाई हामीले बुझ्नेछौँ। योग फल चाहिँ साप मे माटो अग्निको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। हामीले यो योग चलेको बेलामा चाहिँ दुःखहरू पाउने हो त्यस्तो हुने रहेछ। त्यसैले गर्दाखेरि हामीले यस्तो योगहरूलाई पनि धेरै विचार गर्नुपर्ने रहेछ अघि। अनि योग राम्रो भएको बेलामा चाहिँ अब राम्रो भनौँ अघि, योग राम्रो छैन भने चाहिँ यो दिन चाहिँ हामीले केही पनि सुरु नगरौँ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। आफ्नो राम्रो बार परे तापनि, आफ्नो के अरे घातक बार नपरे तापनि होइन, हामीले यो दिनमा चाहिँ सकेसम्म चाहिँ अब कामहरू सुरु नगरेको हामीले ठोइजेरो भन्छ कि अब त्यो राम्रो छैन भने चाहिँ यो दिनमा चाहिँ हामीले सुरु गर्दैन, त्यो छ। अर्को चाहिँ यहाँनिर के के परेको रहेछ भन्दाखेरि उल्लाख भनेर परेको छ अघि। उल्लाख भनेको चाहिँ अशुभ भनेर भन्न चाहेको हो नि त अघि। यो दिनमा चाहिँ हामीले आफ्नो पैसा रुपियाँ अरूलाई सापाटी दिने अघि, आफ्नो धनहरू दिने हुन्छ नि है, त्यो पनि हामीले दिनु हुँदैन यो दिनमा चाहिँ। यो दिनमा चाहिँ हामीले बार्नुपर्छ भनौँ न। अब पैसा रुपियाँहरू चाहिँ आफूले कसैलाई नदिएर चाहिँ अब राख्नुपर्छ। अब यताउता केही अब कुराहरू किन्नु ओर्नु त मिल्छ फेरि अघि, त्यो अब मिल्दैन भन्ने कुरा होइन, त्यो पनि पैसा दिने त दिने नै हो, तर हामीले सापाटी दिने हुन्छ नि, त्यो चाहिँ गर्नु हुँदैन भनेको। अर्को चाहिँ शीत भनेर परेको रहेछ। शीत भन्ने बित्तिकै हामीले यो दिनमा चाहिँ मृतकको लागि चाहिँ घेवाहरू पनि गर्नु नहुने दिन हो अघि। जुन चाहिँ हामीले 7-7 दिनमा चाहिँ हामीले ढुन्ठाक भन्छ अघि, अनि यो पनि गर्नु नमिल्ने दिन हो मृतकको लागि है त। मृतकको लागि हामीले पुण्य कामहरू गर्छौँ नि, त्यो गर्नु नमिल्ने दिन, मुवा मलमहरू गर्नु नमिल्ने दिन। अब यो दिनमा चाहिँ अब के अरे मृतकको लागि भेला भएर चाहिँ अघि अब केही मलमहरू गरेर चाहिँ अब यसरी मृतकको नाममा चाहिँ खानाहरू खुवाउने हुन्छ नि, त्यो पनि गर्नु नहुने दिन चाहिँ परेको हो। यो चाहिँ हामीले बुझ्नुपर्छ, एकदमै इम्पोर्टेन्ट। अर्को चाहिँ यहाँनिर महाकालको तिथि परेको छ अघि। हामीले महाकालको पूजाहरू गर्नुको लागि चाहिँ एकदमै राम्रो फेरि अघि। अनि हामीले धर्मपाल पनि भन्छ, हामीले चाहिँ छेको भाषामा चाहिँ सोङमा भनेर भन्छ, छेक्यौँ सोङमा, धर्म अनि रक्षक भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि उहाँलाई चाहिँ अब पूजा गऱ्यो भने चाहिँ हामीले चिताएको कुराहरू चाहिँ चाँडैभन्दा चाँडै चाहिँ पुगाइदिन्छ भनेर चाहिँ हाम्रो मान्यता त्यो हो। त्यसैले गर्दाखेरि महाकालको पूजाहरू चाहिँ हामीले महिनामा 3 चोटि चाहिँ तिथि आउँछ अघि। तिब्बती महिनाको चाहिँ 9 गते, तिब्बती महिनाको 19 गते, तिब्बती महिनाको 29 गते महाकालको तिथि, सोमबारको तिथि भनेर भन्छ अघि। तर हुन चाहिँ अब गुम्बातिर हेर्ने हो भने महाकालको पूजा, सोमबारको पूजा त बेलुका बेलुका सधैँ गरेको हुन्छ, अनि अब सधैँ गरेको पनि हुन्छ, तर पनि अब तिथिमा हेर्दाखेरि चाहिँ त्यसरी महिनामा 3 चोटि आउँछ। अर्को चाहिँ नागको तिथि परेको छ अघि। अब नागको पूजा गर्नु चाहनुहुन्छ भने चाहिँ अब हजुरहरूले अगाडिदेखि बार्नुभयो होला, लसुनहरू बार्नुभयो होला, मासु मांसहरू बार्नुभयो होला, मद मदिराहरू बार्नुभयो होला। यो कुराहरू नबारिकन चाहिँ हामीले नागको पूजा गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ अघि। अब के अरे यो कुराहरू चाहिँ नबारिकन चाहिँ जस्तै आजसम्म चाहिँ हामीले मासु मांसहरू खायो, लसुनहरू खायो र भोलि बिहान उठेर चाहिँ हामीले मुख बारेर चाहिँ अघि हामी नुहाइधुवाइ गरेर चाहिँ अब पूजा गरौँ भन्ने हुन्छ नि अघि, तर नागलाई चाहिँ त्यो सुहाउँदैन, नागले सहँदैन त्यो। नागको लागि चाहिँ हामी शुद्ध हुनुपर्छ भनेर भन्छ। त्यो शुद्ध हुनुको लागि चाहिँ एक हप्ता अगाडिदेखि नै हामीले त्यो कुराहरू बाऱ्यो भने मात्रै हाम्रो शरीर चाहिँ शुद्ध हुने रहेछ अघि। कम्तीमा पनि हामीले 3 दिन चाहिँ अनिवार्य रूपमा चाहिँ बारेको हुनुपर्छ भनेर चाहिँ भन्छ। अनि त्यो बारेको छ भने मात्रै अनि नागले चाहिँ अब आफूलाई पनि पूजा गऱ्यो भने अब राम्रो गर्ने रहेछ भनौँ न, आफूले सोचेको जस्तो पुऱ्याइदिने अघि, आफूले चिताएको कुरा पुऱ्याइदिने, आफूलाई कुनै प्रकारको त्यसरी नागले चाहिँ दुःखहरू नदिने हो, त्यस्तो हुने रहेछ। नागले दुःख दियो भने चाहिँ अब फेरि गाह्रो हुन्छ नि त अघि। नागले दुःख दियो भने आफूलाई अब रोग कष्टहरू निकालिदिन्छ, अब त्यो घाउहरू अब है जताततै घाउहरू निकालिदिन्छ, आफूलाई के अब टाउको दुखेको जस्तो हुने, हात खुट्टा दुखेको जस्तो हुने हो, त्यस्तोहरू चाहिँ हुन्छ नि त। त्योहरू सबै नागले गर्दाखेरि हो। त्यसैले गर्दाखेरि नागलाई चाहिँ एकदम चोखो भएर चाहिँ हामीले पूजा गर्नु सक्नुपर्छ। अनि नागको पूजा गर्ने दिनमा बिहानखेरि चाहिँ अब के अरे यो नुन पनि नखाइकन चाहिँ एकदम चोखो मुखमा चाहिँ हामीले गर्नुपर्ने रहेछ। त्यो बिहान चाहिँ नुन खानु हुँदैन भनेर भन्छ पूजा गर्ने बेलामा चाहिँ। अनि हामीले यो कुराहरूलाई पनि अब एकदमै अब ध्यान दिनुपर्छ। सानो सानो कुराहरू हो तर एकदमै यो चाहिँ इम्पोर्टेन्ट कुराहरू हो। अनि अब नागको पूजा गर्दाखेरि अब दुधहरू चाहियो नागलाई चढाउनु लागि अघि। अनि सेतो बाख्रा रातो गाईको दुधहरू सकेसम्म चाहिँ त्यो चढाउनु पर्छ भन्छ। तर अब हामी सहर बजारमा बस्ने मान्छेहरूले त त्यो त अब सम्भव छैन अघि, त्यो अब पाउँदैन भनौँ न। अब पायो भने सकेसम्म चाहिँ त्यही चलाउने हो। अब पाएन भने पनि हामीले गाईको दुधहरू त पाउँछ अघि, त्यही चढाएर मात्र भए पनि गर्दाखेरि हुन्छ। अनि नागको साङहरू बाल्ने, नागको साङै पाउँछ अहिले, मिसाएरै पाउँछ, त्योहरू बालेर चाहिँ हामीले पूजा गर्नु सक्यौँ भने चाहिँ हामीलाई धेरै राम्रो हुन्छ है। अनि अर्को चाहिँ मेला अग्निदेव पनि चलेको रहेछ। हामीले चाहिँ घरमा चाहिँ अब नयाँ घरहरू बनाएको छ अहिले, घरमा चाहिँ होम हवनहरू गर्छ नि त हामीले अघि। होम हवन गर्नुको लागि चाहिँ हामीले चाहिँ अब यो छेको भाषामा चाहिँ झिन्सेक भन्छ अघि। झिन्सेक गर्नुको लागि चाहिँ मेला चाहिँ चलेको हुनुपर्छ, अग्निदेव चाहिँ चलेको हुनुपर्छ। अग्निदेव चलेको छैन भने हामीले झिन्सेक गर्नु मिल्दैन। हामीले घरमा चाहिँ लु अब होम पो गराउने भनेर भन्छ नि त अघि। होम गराउनु लागि चाहिँ अब अनि अग्निदेव चाहिँ चलेको हुनुपर्ने रहेछ। अग्निदेव चलेको छ भने मात्रै हामीले त्यसरी चाहिँ होमहरू गर्नुको लागि चाहिँ मिल्छ अघि। त्यो चलेको छैन भने हामीले घरमा पूजा गरे तापनि होम गर्नु चाहिँ मिल्दैन, हामीले यो चाहिँ बुझ्नुपर्छ। अनि मङ्गलबार असारको 11 गते जुन 25 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ अब कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि तिब्बती महिनाको चाहिँ अहिले पाँचौँ महिना नन दावाको चाहिँ 19 गते पर्यो अघि। यो दिनमा कपाल काट्यो भने चाहिँ साङदाङ प्रो हो भनेर चाहिँ भन्छ। एकदम असल व्यक्तिहरूसँग चाहिँ हामी अब भेट्नु चाहन्छ अरे, सङ्गत हुनु चाहन्छ अरे। त्यसैले गर्दाखेरि यस्तो दिनहरूमा चाहिँ हामीले कपाल काट्नु सक्यो भने धेरैभन्दा धेरै राम्रो हुने रहेछ। र हजुरलाई मैले एउटा क्वेसन गर्नु चाहेँ। क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो नेपालमा अघि अब लुम्बिनी भइहाल्यो, त्यस्तै गरेर एकदम महत्त्वपूर्ण त्यो अब छेतेनहरूमा चाहिँ अब बौद्ध, स्वयम्भू, त्यस्तै गरेर नमोबुद्ध अघि यो तिनवटा छेतेनहरूमध्ये अघि स्वयम्भू, बौद्ध अनि यो जुन चाहिँ नमोबुद्ध छ, यो तिनवटा छेतेनमध्ये चाहिँ जुन चाहिँ यो बौद्धको छेतेन छ, बौद्धको छेतेनको चाहिँ बनाउने हामीले चाहिँ अहिले चाहिँ फाउन्डर भन्छ नि अघि इङ्ग्लिसमा चाहिँ है, बनाउने चाहिँ को हो कि तपाईँहरूले यो बताउनु पर्यो है। मेरो क्वेसन चाहिँ यो हो अघि, अनि तपाईँहरूले आन्सर चाहिँ लेखेर पठाउनु होला। यति भन्दै आजलाई म बिदा चाहेँ। हस् त, धन्यवाद।